दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आफ्नो बुलन्द आवाज राखिराख्नु भएको, विभिन्न विषयमा चाहिँ कुरा उठाउँदै आइराख्नु भएको गणेश बज्राचार्य सर, स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिले यो महानगरपालिकाभित्रमा जुन यो विवादहरू पछि फेरि मेलमिलाप भइरहेको अवस्था हैन, हरेक नाटकहरू जस्तो देखिरहेको, नाटक मञ्च जस्तो एउटा महानगरपालिकालाई बनाइरहेको छ हैन, कसरी हेर्नु भएको छ हजुरले चाहिँ?
हजुर, वास्तवमा महानगरपालिकाभित्र चाहिँ अहिले चाहिँ खिचडी पाकिरहेछ। अब यो सत्ताधारीहरू दल पार्टीहरूले चाहिँ बालेन शाहलाई गलाउनुको लागि धेरै प्रयास गर्यो हैन।
हजुर।
सरोज गुरागाई जस्ता व्यक्तिलाई पनि, जस्तै कि अख्तियारमा मुद्दा परेको छ हैन, अहिलेसम्म पनि आरोप सिद्ध भएको छैन, त्यस्ता व्यक्तिलाई बालेन शाहले निलम्बन गरेर हटाइसकेका व्यक्तिलाई पनि राज्य र सरकारले हेर्नुहोस् त, प्रदेश सरकारले पनि एउटा इमान्दार व्यक्तिहरू चाहिँ त्यो पदमा नराखिकन हेर्नुहोस् त 5-5 महिनासम्म 6-6 महिनासम्म चाहिँ कर्मचारीको तलबलाई चाहिँ अड्काएर चाहिँ बालेनको मनोबल गिराउनुको लागि कति गन्धी राजनीति गर्यो। आखिरमा सत्यको त जित हुँदो रहेछ नि त हैन।
होइन, तपाईँको एउटा कुरा के भनेदेखि जस्तो आरोप लगाएपछि आरोपित भइसके पछाडि महानगरपालिकाबाट बालेन शाहले चाहिँ छुट्टी दिनुभएको थियो, तर एउटा आरोपित व्यक्तिलाई चाहिँ महानगरपालिका पूर्ण फेरि प्रवेश गराइयो, जसमध्येमा कति घाटा छ महानगरपालिकालाई र देश र जनतालाई कति घाटा छ भने बालेन शाहले एउटा बायोडाटा नै निकालिदिनु भएको थियो र पनि उहाँलाई कारबाही कुनै पनि रूपमा कारबाही गरिएको छैन।
हो हजुर, हो हजुर, हो। यही दलतन्त्र भएको कारणले गर्दाखेरि आज भ्रष्टाचारहरूलाई कारवाही गर्नु नसकेको कारण पनि यही त हो नि। लोकतन्त्र गणतन्त्रका नाममा दलतन्त्रका हाबी भइरहेछ। आज जस्तो दलतन्त्रका हाबी हुँदाखेरि स्वतन्त्र रूपले जितेर आएका जस्ता हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्ता मेयर जस्ता व्यक्तिलाई हेर्नुहोस् त राज्यले, सरकारले, पार्टीले कति दमन गरिरहेछ। स्वतन्त्र रूपले काम गर्नु देऊ न, उनीहरूले के बिगारेछ? ल स्वतन्त्र रूपका मेयरहरूले चाहिँ कुनै भ्रष्टाचार अन्याय अत्याचार गरेछ भने प्रमाण देखाएर चाहिँ सबुत पेश गरेर चाहिँ उसलाई काल कोठरीमा थुन, जेलमा थुन, हामी यसमा सहमत छु। कुनै पनि भ्रष्टाचार गरेको प्रमाणै छैन बालेन शाहप्रति, जस्तै हर्क साम्पाङप्रति हैन, जस्तै गोपी हमालप्रति कुनै पनि भ्रष्टाचार गरेको छैन, राम्रो काम गरिरहेको छैन। आफ्नो मेयर जितेपछि त जनतालाई जुन बाचा वचन दिनुभएको थियो त्यो बाचा वचन त बालेन शाह जस्ता व्यक्तिले त निभाउँदै गइरहेको थियो, अगाडि बढिरहेको थियो भने राज्य सरकारले त, केन्द्र सरकारले त, प्रदेश सरकारले त बालेन शाह जस्ता व्यक्तिलाई चाहिँ मान सम्मान दिनु पर्थ्यो, उसलाई चाहिँ हौसला दिनु पर्थ्यो।
हजुर।
तर यहाँ हेर्नुहोस् त नेपालमा त्यो त ठ्याक्क उल्टो भयो।
होइन, तर
भ्रष्टाचार गर्नेलाई चाहिँ बरु मान सम्मान दिएर त्यो पद खारिज भएको पदमा पनि त्यस्तै भ्रष्टाचारी व्यक्तिहरूलाई चाहिँ नियुक्ति गर्छ भनेपछि देशमा विकास हुन्छ, देशमा जनताले न्याय पाउँछ, देशको काम अगाडि बढ्छ त भन्नुहोस् त।
होइन, अहिले फेरि तपाईँको के आइरहेछ भने हिजो अस्तिसम्म सुनिता डङ्गोलले जुन अभिव्यक्ति दिँदै आइराख्नु भएको थियो, अहिले पछिल्लो अवस्थामा फेरि बालेन शाह नै महानगरमा चाहिन्छ भनेर उहाँले चाहिँ एउटा मेलमिलाप भावनाले चाहिँ होइन गरिराख्नु भएको अवस्था छ। यो अभिव्यक्तिलाई कसरी निहालिराख्नु भएको छ तपाईँले?
सुनिता डङ्गोलको नाम लिइहाल्नुभयो। म सुनिता डङ्गोलको बारेमा के भन्न चाहन्छु भने चैत 11 वैशाख 11 गते स्टन्टबाजी गरेर देश बन्छ भनेर त्यही सुनिता डङ्गोलले बालेन शाहलाई कटाक्ष गरेको होइन।
हो,
स्वतन्त्र उम्मेदवारलाई चाहिँ कटाक्ष गरेर चाहिँ एमाले चाहिँ राष्ट्रवादी हो, म एमालेको पार्टी हुनुमा गर्व गर्छु भनेर चाहिँ उहाँले चाहिँ जहर उग्लिनु भएको होइन। केही दिनपछि फेरि हेर्नुहोस् त बालेन शाहको 5 महिनादेखि नै चाहिँ बालेनले चाहिँ मिटिङ बैठक बसेन, न के भन्छ त्यसलाई, नगर कार्यपालिकाको बैठक बसेन भनेर, यहाँ सुन्नु न म आउँदैछु।
कार्यपालिकाको बैठक बसेन, त्यहाँ त बालेनले पनि घमण्ड देखाएकै हो त।
कार्यपालिकाको बैठक 5 महिनासम्म नराखेको कारणले गर्दाखेरि सुनिता डङ्गोल लगायत त्यहाँको वडा अध्यक्ष र सरोज गुरागाईले चाहिँ बालेन शाहको माथि चाहिँ मुद्दा दायर गर्छु भनेर चाहिँ मिडिया प्रचार प्रसारबाजी गर्यो। आँट छ त बालेन शाहलाई मुद्दा लगाउने आँट छ त, राख्यो त। हेर्नुहोस् त यस्तो यस्तो यी पार्टीका दलका वडा अध्यक्षदेखि लिएर वडाका मेयर, नगरका चाहिँ उपमेयर जस्ता व्यक्तिले चाहिँ कति झुटको खेती गर्दै रहेछ। हेर्नुहोस् त अहिले चाहिँ सम्झौता गर्नुतिर लागिरहेको छ।
होइन, तपाईँको मतलब चाहिँ उहाँहरूले बोलीले मात्रै आरोप लगाउनु भयो, प्रत्यक्ष रूपमा कुनै प्रमाण छैन भन्नुभयो।
यहाँ सुन्नुहोस्, प्रमाण छैन, कुनै प्रमाण ठोस।
तर उहाँहरूले त मुद्दा लगाइराख्नु भएको छ त। बालेन शाहमाथि त तपाईँको 273वटा मुद्दा त दायर भएको छ त।
तपाईँ के भन्नु, 273 मुद्दा कसले लगायो? मलाई व्यक्तिको नाम भन्नुहोस्, सार्वजनिक गर्नुहोस् त।
होइन, सबै व्यक्ति त तपाईँलाई भनिराख्ने आवश्यक छैन होइन, तर तपाईँको यो जुन तरिकाले बालेन शाहले जुन तरिकाले यो बजार व्यवस्थापन गर्छु भनेर जुन तरिकाले गरिराख्नु भएको थियो होइन, त्यो ठाडो आदेश दिइराख्नु भएको थियो, त्यो पक्षमा लागेको छ होइन।
होइन, बालेनले के गल्ती गर्यो?
एउटा व्यापारीहरूलाई चाहिँ तपाईँको ठाउँ ठाउँमा उठाएको व्यापारीहरूका सामानहरू लुटपुट गरिएका छरिएका ती कुराहरूमा त उहाँलाई त्यो माथि मुद्दा लाग्दै लाग्दै आएर यहाँसम्म लाग्यो कि एम्बुलेन्समा पनि घोटाला भयो, भ्रष्टाचार भयो भनेर मुद्दा लागिरहेछ।
किन जेल चलान गर्नु सक्नु भएन त? के हाम्रो देशमा न्याय छैन? के भ्रष्टाचार गर्दा पनि, बालेन शाहले अपराध गर्दा पनि हाम्रो न्यायालय अदालतले चाहिँ छुट दिएको छ त?
त्यो त खोज अनुसन्धान हुँदैछ, हो कि होइन भन्ने प्रमाणित त हुनु पर्यो नि त पहिले।
कसले गर्ने हो त? सरकार कसको छ त? सरकार कसको छ?
सर
पुलिस प्रहरी कसको हातमा छ? के बालेन शाहको हातमा छ? अदालत कसको हातमा छ? के बालेन शाहको हातमा छ?
होइन, तपाईँले आरोप लगाउनु भयो, तपाईँको एमालेकै सरकार छ, एमालेकै अदालत छ, एमालेकै प्रहरी प्रशासन छ, एमालेकै अख्तियार छ
अनि किन यदि भ्रष्टाचार भएको भए, अन्याय अत्याचार गरेको भए, घोटाला गरेको भए बालेन शाहलाई प्रमाण जुटाएर जेल हाल्नुहोस् न त, हामी सपोर्ट गर्छु त तपाईँहरूलाई, सक्छ?
होइन। तर बालेन शाहले पनि घोटाला त गरेकै होला नि त कुनै ठाउँमा त, त्यसै त लाग्दैन होला, त्यसै हावा नचली पात त हल्लिँदैन होला नि त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब भन्छु तपाईँलाई म के एउटा हल्लिँदैन, हावा नचल्ने पात हल्लिँदैन। यहाँनिर दल पार्टीले के के गरिरहेछ भनेर आम नागरिकलाई थाहा छ। म एउटा कुरा केमा आउँदैछु भने जुन 273वटा मुद्दा लागिरहेछ नि, यस्ता मुद्दाहरू भनेको झारपातहरू हो क्या। दुर्गा प्रसाई बालेन शाहको रौँ पनि बाका गर्नु सक्दैन, किनभने अदालतले चाहिँ प्रमाण खोज्छ नि, हावामा मुद्दा छ भने 273 मुद्दा छ भनेर आजसम्म पनि अदालतबाट किन कार्यान्वयन भएन त? किन बालेन शाह दोषी भएन त? किन हावामा बालेन शाहलाई चाहिँ बेइज्जत गर्नुको लागि, बालेनको खिल्ली उडाउनुको लागि यो राज्य किन परिरहेको छ त? बालेनले के के गर्यो थाहा छ? यिनीहरू किन असन्तुष्टि छ भन्दाखेरि बालेनले फुटपाथ व्यवस्थालाई एउटा व्यवस्थित ढङ्गले लग्यो होइन।
लग्यो फुटपाथ व्यापारीहरूलाई।
व्यापारीहरूलाई हेर्नुहोस् त, पहिला सडकमा बेच्ने त्यस्तो फुटपाथ व्यापारी भनेर पहिचान थियो भने आज उनीहरूको व्यापार हेर्नुहोस् त, एउटा स्ट्यान्डर्ड पसल व्यापारी भएर नाम उपनाम मिलेको छ। अर्को तपाईँको बालेन शाहले खोला नालाका जमिन अधिकरण गरेकालाई कब्जा गरिरहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ हटायो नि त, अपराधीहरूलाई चाहिँ त्यहाँबाट मुक्त गरायो। आज त्यो खोला नालामा त्यस्तो अवैध तरिकाले चाहिँ कब्जा गरेर टहरा बनाएर चाहिँ एउटा व्यापार बिजनेस गरेको सडकलाई, जग्गालाई चाहिँ सडकलाई चाहिँ निर्माण गरेर चाहिँ आज कति काठमाडौँवासी या तराईबाट देश विदेशबाट आएका नेपाली नागरिकहरू, देश विदेशीहरू चाहिँ त्यो खोलाको बाटोबाट चाहिँ करिडोरबाट हिँड्दाखेरि आज कति यातायातमा सुविधा भयो। आज त्यो व्यवस्था नभएको भए, बालेनले त्यो करिडोरहरू खोल्नु नसकेको भए, बाटो निर्माण नगरेको भए, त्यो अधिकरण गरेको जग्गाबाट चाहिँ मुक्ति नदिलाएको भए आज तपाईँ हामी यसरी काठमाडौँमा चाहिँ यसरी चाहिँ सहज रूपले चाहिँ आफ्नो गन्तव्यतिर पुग्दैन थियो होला। आज तपाईँ हामी मात्रै होइन, एउटा बिमारीको हालत हेर्नुहोस् के हुन्थ्यो होला। आज त्यो अवस्था नभएको भए आज दिनमै बिमारीहरू हस्पिटल नपुगिकन बाटो सडकमा मृत्युको सङ्ख्या वृद्धि हुन्थ्यो। त्यसलाई रोक्ने काम त बालेनले गर्यो। कुनै पनि भ्रष्टाचार अपराधीलाई उसले सम्झौता गरेन। के बालेनले कुनै गलत काम गरेको छ?
होइन, उहाँले सम्झौता नगरेकै अवस्थामा चाहिँ उहाँमाथि धेरै आरोप लगाइएको हो त।
हो, जो मान्छे सत्यको बाटो हुन्छ, जो देश र राष्ट्रिय नागरिकको लागि काम गरेर अगाडि बढ्छ, भ्रष्टाचार नगरिकन हो, त्यस्ता व्यक्तिलाई चाहिँ यी दलका पार्टीहरूले चाहिँ भ्रष्टाचारको मुद्दा लगाएर, घोटालाको मुद्दा लगाएर चाहिँ झुटा मुद्दा लगाएर खालि अल्झाएर राख्ने मात्रै है। यो पनि बालेन शाह पनि भ्रष्टाचारी छ भनेर ट्याग मात्रै दिएको, तर कानुनबाट त प्रमाणित गर्ने त आधार छैन नि त। त्यसरी त्यस कारण त जनताहरूले बालेनको जय जयकार गर्छ।
होइन, बालेन शाहमाथि अर्को एउटा आरोप के छ भने उहाँले आफू चढ्ने लिफ्ट प्राइभेट बनाउनु भएको छ होइन, उहाँको कार्यकक्ष प्राइभेट बनाउनु भएको छ होइन, त्यसमा पनि तपाईँको धेरै घोटाला भइरहेछ भन्ने कुराहरू आरोप लागिरहेछ नि त।
हजुर होइन, मलाई यो के भन्छ, हाम्रो देशमा कानुनै अन्धा छ क्या हो, प्रशासनै छैन क्या हो।
होइन, बालेन शाहमाथि त त्यो मात्रै होइन क्या, होइन सुन्नु न, त्यो मात्रै होइन, बालेन शाहमाथि त्यो मात्रै होइन कि एउटा फ्रान्स भ्रमणमा जाँदाखेरि चाहिँ तपाईँको आफ्नो सचिवालयको सदस्यलाई चाहिँ 50 लाखभन्दा माथि 52 लाख चाहिँ तपाईँको घोटाला गर्यो भनेर आइरहेछ नि त।
बालेन शाहले यो पदमा बसेको कति वर्ष भयो? ठिक छ, ठिक छ भन्नुहोस्, 52 लाख भनौँ न घोटाला गर्यो भनेर। ल म यसमा दुई लिफ्टको विषयमा पनि आउँदैछु र 52 लाख फ्रान्समा खर्च गरेको, घोटाला गरेको, भ्रष्ट गरेको विषयमा पनि आउँदैछु।
हजुर,
सर्वप्रथम के रहेछ भने एउटा कलोटे भन्ने व्यक्ति, एउटा चाहिँ मागेर खाने व्यक्ति, एउटा कलोटे व्यक्तिले चाहिँ त्यो बालेन
होइन, कलौटे भन्दा फेरि उता तेजेन्द्र परियार रिसाउला नि।
होइन त्यो कलोटे भनेको एउटा मात्रै कलोटे छैन, हाम्रो नेपालमा यस्ता यस्ता धेरै कलोटेहरू छन्, त्यसको नामै लिउँ न। युवराज सफलले चाहिँ बालेन शाहको चाहिँ अफिस कार्यालयमा गएछ, यसो घुम्नुलाई गएछ।
हजुर।
त्यहाँ चाहिँ बालेन शाहले जुन लिफ्ट चढ्ने बनाएको छ प्राइभेट, त्यो लिफ्टमा चाहिँ उसलाई चाहिँ जानु दिएनछ।
हजुर।
त्यहाँका प्रहरी नगर प्रहरीले चाहिँ रोकेछ, उसलाई चाहिँ रिस उठेछ। उसले के सोच्यो भने यो मोरोले हाम्रो पैसाबाट उठाएर चाहिँ यो चाहिँ आफ्नो प्राइभेट चाहिँ लिफ्ट बनाएको छ, हामी चाहिँ किन चढ्नु नपाउने भनेर चाहिँ त्यसलाई चाहिँ रिस उठेछ।
हजुर।
अनि त्यसले चाहिँ यसमा पनि घोटाला गरेको छ भनेर चाहिँ अख्तियारमा गएर चाहिँ दौडेर चाहिँ उजुरी दिनु गएछ, बाट निवेदन दिनु गएको, त्यति मात्रै हो।
अख्तियारमा तपाईँको जसरी जो व्यक्ति गएर पनि जसरी निवेदन दिन पनि पायो, अख्तियारले निवेदन स्वीकृत गर्छ।
पायो, स्वीकार गर्दो रहेछ। नेपालको कानुनमा चाहिँ यही रहेछ। तपाईँ हामी गएर पनि भोलि युवराज सफलको नाममा पनि उजुरी दियो भने अख्तियारमा भ्रष्टाचार गरेको भनेर एउटा दुई चार शब्द लेखेर दियो भने उसले चाहिँ दर्ता गर्दै रहेछ। खालि त्यति मात्रै, किनभने अदालतसम्म त उजुरी दिनु क्यापेसिटी त छैन, किनभने करोडको त्यहाँनिर तपाईँले उजुरी दर्ता गराउनु भयो केस दर्ता, त्यसको 10% कि 20%ले त त्यहाँ सरकारी ढुक्रीमा त राजस्व तिर्नुपर्छ, त्यो हैसियत त युवराज सफलको छैन। अनि एउटा चाहिँ अख्तियारमा चाहिँ मुद्दा हालिदिएपछि गृहमन्त्री कहिले रवि लामिछानेलाई, कहिले आर्जु राणालाई, कहिले केपी शर्मा ओलीलाई, कहिले प्रचण्डलाई, कहिले माधव नेपाललाई, कहिले शेरबहादुर देउवालाई, कहिले आर्जु राणालाई, कहिले के अरे वीर देउवालाई, उसको छोरालाई, सबैलाई हालेको छ, कसैलाई बाँकी राखेको छैन। तर कहीँबाट पनि युवराज सफलले चाहिँ मुद्दा जितेको, युवराज सफलको कारणले गर्दाखेरि जेल चलान भएको भ्रष्टाचारी अपराधीहरू नेताहरू भनेर चाहिँ कहीँ समाचार सुन्नु पाएको छैन। किनभने एउटा 52 लाखको जुन घोटाला गर्यो भरमा फ्रान्समा लगेर चाहिँ जुन कि सचिवालयकोमा सचिवालय र यो सल्लाहकारहरूलाई होइन, त्यस्ता व्यक्तिलाई 52 लाख रुपियाँ खर्च गर्दाखेरि आज सरकार राज्य पक्षले चाहिँ घोटाला गर्यो भनेर चाहिँ बालेनलाई चाहिँ होइन झुटो आरोपमा फसाएर चाहिँ बालेनलाई चाहिँ मेयरको पदबाट चाहिँ निलम्बन गर्नुको लागि कति गन्दी राजनीतिक षड्यन्त्र गरिरहेको छ।
फ्रान्सको भ्रमणको विषयमा त्यो खर्च
तर खबरदार, तर यिनीहरूले चाहिँ 52 लाख चाहिँ ठुलो देख्यो राज्य पक्ष सरकार पक्ष यो दल पार्टीहरूले चाहिँ, तर करोडौँ करोडौँ यिनीहरूको कुनै पनि केन्द्रको भनौँ न प्रधानमन्त्री, मन्त्री, राष्ट्र परराष्ट्र मन्त्रीहरूले चाहिँ आफ्नो झुन्ड, आफ्नो नातावाद, कृपावाद सबैलाई लिएर आसेपासेलाई लिएर चाहिँ जम्मो टोली लिएर जाँदा चाहिँ करोडौँ करोड रुपियाँको खर्च भएको बेरुजी उठेको चाहिँ त्योसम्म महालेखा समितिले चाहिँ किन ध्यान गएन? आज एउटा 52 लाख भनेको के हो? के 52 लाख रुपियाँ खर्च गर्ने नसक्ने अवस्थाको के बालेन शाह हो त? बालेनले एकचोटि थु गऱ्यो भने 1 लाख झर्छ, 52चोटि थु गऱ्यो भने 52 लाख झर्छ। 52 लाख भनेको बालेनको अगाडि त धुलोको मैलो हो, हातको मैलो,
बालेनको थुकको पनि 1 लाख रुपियाँ मूल्य
1 लाख मूल्य छ। यसरी याद गर्नुहोस्, यिनीहरू झोले चप्पल पड्काएर आउने बालेन शाह जस्तो होइन। आज काङ्ग्रेस एमाले माओवादीमा यी नेताहरू अहिले अरबपति करोडपति रइस ज्यादा बनेछ नि, यिनीहरू पहिला बुगे चप्पल लगाएर तपाईँ हाम्रो घरमा भिख माग्न भोट माग्न यसरी मलाई भोट दिनु, देशको लागि म काम गर्छु, जनताको लागि काम गर्छु, तपाईँको के के समस्या छ म हल गरिदिन्छु भनेर जनतालाई भ्रममा पारेर झुटो ललिपप देखाएर आज सत्ता पावर कुर्सीमा बसेर प्रधानमन्त्री पदमा बसेर यिनीहरूले नेपाली जनतालाई मात्रै बर्बाद गरेन, देशै टाट पल्टायो, देशलाई बदनाम गर्यो। त्यही पनि जनताको अगाडि अहिलेसम्म पनि यी दलका पार्टीहरू हामी राष्ट्रियवादी भनेर गर्व गर्छ। ठुक्क यस्ता दलका पार्टीका नेताहरू एक चम्चा पानीमा डुबेर मर भनेर म सल्लाह दिन चाहन्छु।
होइन। तर महानगरपालिकाको मेयर भनेको लगभग लगभग उपसचिवभन्दा माथिल्लो लेभलको व्यक्ति होइन।
हजुर हो,
तर आफू मेयर हुँदै गर्दा अरू पनि त मेयर थिए नि पहिले, बालेन शाहभन्दा अगाडि थिएनन् र होइन, भूपू मेयरहरू हुनुहुन्थ्यो नि त।
थियो थियो भुभु मेयर टन्न थियो। ओहो,
तर उहाँहरूलाई प्राइभेट लिफ्ट चाहिएन होइन, बालेन शाहलाई मात्र किन चाहियो त प्राइभेट लिफ्ट?
उहाँले प्राइभेट लिफ्टको त सबै भ्रष्टाचार गरेर घुस खाएर चाहिँ मोटाइरहेको देख्नु भएन। जब पैसै खाएपछि लिफ्ट किन चाहियो? तपाईँ विचार गर्नुहोस् न, हो कि होइन?
पैसा नखाँदा भ्रष्टाचार नगर्नेहरूलाई चाहिँ सबै कुरा प्राइभेट चाहियो, तपाईँले त्यही भन्नुभयो त।
प्राइभेट भने के? त्यो अहिलेको बालेनको अफिस हेर्नुहोस्, पहिलाको भुपुको बालेन के अरे मेयरको अफिस हेर्नुहोस्, कति सुविधाजनक थियो। कुनैले पनि विरोध उठाउँथ्यो के? अख्तियार महालेखाहरू थिएन, अख्तियारहरू थिएन, त्यत्रो भ्रष्टाचार भइरहेको थियो। कुन नगरको विकास भइरहेको थियो भन्नुहोस् त? यो 79 सालको भन्दा पहिलाको मेयरले भ्रष्टाचार गर्दाखेरि कहीँबाट पनि भ्रष्टाचार गरेको भनेर कहीँ मुद्दा केसहरू उठेको थियो, आरोप लागेको थियो। आज स्वतन्त्रले चाहिँ राम्रो काम गर्दाखेरि आज बालेन शाह जस्ता व्यक्तिलाई, हर्क साम्पाङ जस्ता व्यक्तिलाई चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ विभिन्न तरिकाको झुटा मुद्दा लगाउने काम मात्रै भएको छ।
भनेको पार्टीका मान्छेहरू मिलेर पार्टीका वडा अध्यक्षहरूदेखि लिएर उपमेयरदेखि लिएर सम्पूर्णले चाहिँ स्वतन्त्र एक्लो व्यक्तिलाई चाहिँ तपाईँको पेल्न खोजिएको।
100% यही हो। तपाईँले सही कुरा गर्नुभयो। आज बालेन शाह जस्ता व्यक्तिलाई, हर्क साम्पाङका जस्ता व्यक्तिलाई चाहिँ पार्टीका दलहरू, तिनटै दलका पार्टीहरूका नेताहरू, वडा अध्यक्ष लगायतका प्रदेशका मन्त्रीहरूले पनि यो स्वतन्त्र व्यक्तिलाई चाहिँ युवा शक्तिहरूलाई चाहिँ दबाउनुको लागि र यिनीहरूको आवाज बन्द गर्नलाई यिनीहरू किन स्वतन्त्र रूपले काम गर्दछ, हामी दलमा किन आबद्ध भएन, दलहरू पार्टीको कुरा किन मानेन, किन भ्रष्टाचारलाई चाहिँ यिनीहरूले चाहिँ कारबाही गर्यो, किन भ्रष्टाचारलाई चाहिँ समर्थन गर्नु सकेन भनेको कारणले गर्दाखेरि मात्रै बालेन जस्ता व्यक्तिहरू र रवि लामिछाने व्यक्तिहरू चाहिँ कानुनको नजरमा चाहिँ अपराधी भयो, तर जनताको नजरमा त अपराधी छैन यिनीहरू।
होइन, त्यसरी आफूमाथि आरोप लाग्दै गर्दाखेरि सधैँ स्ट्याटस लेखेर जवाफ दिने बालेन शाहले यतिखेर न स्ट्याटस लेख्छन् न स्पष्टीकरण दिन्छन्।
ल, बालेन शाहभन्दा पहिलाको भूपू मेयरहरूले न स्टार्टर लाग्थ्यो न काम गरेर देखाउँथ्यो, खालि भ्रष्टाचार गर्दा पनि कुनै पार्टीबाट पनि सरकारबाट पनि अख्तियारबाट पनि महालेखा समितिबाट पनि कुनै उजी पेस हुँदैन थियो, मौन बस्थ्यो।
तर अहिले त प्रत्यक्ष रूपमा होइन, अहिले त प्रत्यक्ष रूपमा
तर त्यत्रो बजेट वर्षैनी खर्च हुन्थ्यो, त्यो बजेटको हिसाब किताब आजसम्म पनि सार्वजनिक गर्न सक्ने क्यापेसिटी छ यो दलहरू पार्टीहरूमा, वडा अध्यक्षहरूमा, मेयरहरूमा?
खोइ बालेनले गरे खै त, बालेनले गरे खै त, सार्वजनिक गरेका छन् कुनै बजेट?
बालेनले देख्नुभयो त्यत्रो काम गरेको देख्नु भएन?
होइन, काम गरेको देखिरहेछ।
कामको मूल्याङ्कन कसले गर्ने? ल म भन्छु तपाईँलाई, कामको मूल्य कसले गर्ने?
होइन होइन, तपाईँ भन्नुहोस् न, अहिलेसम्म स्पष्टीकरण कुनै केही दिएका छन् बालेनले?
जनताले गर्ने कि सरकारले गर्ने?
बालेनले कुनै स्पष्टीकरण गरेका छन् कुनै ठाउँमा चाहिँ यति बजेट भयो, यति बजेट भयो भने त्यो बजेट त बेरोजु भइरहेछ महानगरपालिकामा।
यहाँ सुन्नु, बालेनले आफ्नो मिटिङमा छलफल कार्यक्रममा बजेट सार्वजनिक यति यति खर्च भयो भनेर वर्षमा एकचोटि त सार्वजनिक गरेको छ नि। के सार्वजनिक नगरेको भए यो नगर चल्थ्यो त? यो अहिले काठमाडौँ नगरको काम अगाडि बढ्थ्यो त?
होइन, महानगरपालिकाभित्र करोडौँ पैसा बेरोजु भएको छ,
बाधा अडचन हुन्थ्यो कि हुँदैन? रोकावट हुन्थ्यो। तपाईँले कुन आधारले भन्नुभयो कि बालेनले चाहिँ यो जुन हिसाब किताबहरू लेखा समितिहरूको चाहिँ कार्य भएको छैन, अगाडि बढेको छैन भनेर कसरी भन्नु सक्नुहुन्छ? के बालेनले गर्ने हो? त्यहाँ सचिवालय छैन, लेखापढीहरू छैन? जानुहोस् न त्यहाँ सोध्नुहोस् कहाँ कहाँ खर्च भयो, कति कति लगानी कहाँ कहाँ भयो, कति खर्च भयो, कति बजेट बचेको छ छैन, त्यो सबै माल लेखा परिसरमा हेर्नुहोस्, सचिवालयमा गएर हेर्नुहोस्।
तर काम अराउने काम त बालेनको हो नि त।
त्यो बालेनको काम होइन नि। तपाईँलाई यति खर्च भयो उति खर्च भयो भनेर भन्दै हिँड्ने त मेयरको त फुर्सद पनि छैन, किन मेयरले त काम गरिरहेछ।
होइन, बालेन त्यसको जिम्मेवारी होइनन् तपाईँको मतलब?
जिम्मेवारी हो, बालेनले अन्तिममा दिन्छ, बालेनले काम गर्ने हो, कामको लेखाजोखा गर्ने भने सचिवालयमा बुझ्नु जानु पऱ्यो नि त।
अनि हो भने खै त निकाले त बालेनले?
के प्रधानमन्त्रीले के मैले यति खर्च गरेँ भनेर बजेट भाषणमा घोषणा गर्छ कि अर्थमन्त्रीले गर्छ?
तर अर्थमन्त्रीलाई त तपाईँको सोध्नु पर्ने त हुन्छ नि त एकचोटि।
तपाईँ के कुरा गर्नुहुन्छ? अनि बालेनलाई किन सोध्छ?
अनि बालेनले किन सोध्दैन त?
अर्थमन्त्रीलाई सोधे भइहाल्थ्यो, सचिवालयमा गएर सोधे भइहाल्थ्यो।
बालेनले किन त्यो अर्डर दिँदैनन् त?
बालेनको सचिवालयमा गएर त्यहाँ हिसाब किताब के के छ भनेर अख्तियारले खोजीनिजी गर्नुलाई कसले रोकेको छ? सरकार, पुलिस, प्रहरी सबै त केन्द्र सरकारको हातमा छ, दलको पार्टीको हातमा छ, के बालेनको हातमा के छ?
तर सरासरी तर न तपाईँको जसरी राजु पाण्डेलाई निलम्बन गरियो 6 महिनाको लागि सरोज गुरुगाईले, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईले, त्यो विषयमा किन बालेन बोलेनन्?
एउटा नगर प्रहरी होइन हो? हो हो हो, किन बोलेनन्? बोलेपछि नि यिनीहरू सबै भ्रष्टाचारलाई पोल्छ। सरोज गुराएका उसले भनेको छ,
होइन, राजु पाण्डे त मेयरको विश्वासिलो पात्र होइन र भने
त्यसमा आउँदैछु म, तपाईँ धैर्य गरेर सुन्नुहोस्। म अब राजु पाण्डेको विषयमा बिस्तारै तपाईँलाई बताउँछु।
बस।
राजु पाण्डे एउटा इमान्दार सिपाही हो, नगर प्रहरीको 9 तहको एउटा एसपी साहब हुनुहुन्थ्यो। उहाँले निर्डर तरिकाले त्यत्रो घर टहरा व्यवसायहरू अवैधानिक तरिकाले चलाइरहेको, आजसम्म पनि सरकार केन्द्रले हटाउनु नसकेका त्यस्तो पार्किङ ठाउँमा पनि होटल व्यवसाय, मसाज सेन्टर, डान्स बार ओगटेर चाहिँ प्रत्येक नागरिकहरूलाई चाहिँ त्यहाँनिर मोटरसाइकल पार्किङ गर्नुको लागि भौतारिनु पर्ने थियो। त्यहाँनिर पार्किङको नाममा लुट मचाइरहेको थियो। त्यो सरकार, केन्द्र सरकार र पहिला यो प्रदेश सरकारले पनि, बागमती सरकारले पनि व्यवस्था गरिकन बसिरहेको थियो। त्यो काम गर्ने भनेको एउटा साहसिलो व्यक्ति बालेन शाह होइन। आज कुनै माइकलालमा तागत थियो त्यो हटाउनुलाई काठमाडौँ राजधानी जस्तो
तर आफ्नो ज्यान जोखिममा राखेर काम गर्ने त राजु पाण्डे हुन् नि फेरि।
हो? त्यहीमा आउँदैछु। राजु पाण्डेलाई हटाउनुको मेन कारण के हो भन्दाखेरि बालेन शाहले जुन निलम्बन गरेको सरोज गुरागाई, जो कि नक्सा पास गर्ने क्रममा चाहिँ हिनामिना गरेको, अवैध तरिकाले चाहिँ पदको दुरुपयोग गरेको भनेर चाहिँ उजुरी दिएर न उसलाई निलम्बन गरेको। त्यो निलम्बन जब उसलाई चोखो छु भनेर प्रमाणित नभएसम्म त्यो पदमा राख्नु के उचित थियो? एउटा अपराधीलाई अपराधी भनेर दाग लागेको छ, ऊ निर्दोष नभएसम्म त्यो पदमा राख्नु के उचित थियो? हाम्रो संविधानले दिन्थ्यो। त्यसको सट्टा बरु अर्को गुरागाईलाई राखेको भए बालेनले सहज रूपले चाहिँ उसँग चाहिँ हात्तीमालो गरेर चाहिँ काम गरेर अगाडि बढ्थ्यो। तर त्यस्ता अपराधी भ्रष्टाचारीमा मुछेका व्यक्तिको अगाडि बालेन झुक्छ त?
बालेन यति कमजोर व्यक्ति हो त?
होइन, तर बालेन त झुकेको देखियो नि त
तर राजु यहाँ सुन्नु, त्यही सरोज गुरागाईलाई चाहिँ बालेन नभएको उपस्थितको बेलामा, अफिसमा बालेन नभएको बेलामा चाहिँ सुनिता डङ्गोल उपमेयरले चाहिँ वडा अध्यक्षलाई, पार्टीको कार्यकर्ता भनौँ न, वडा अध्यक्ष भनेको पार्टीको कार्यकर्ताहरूलाई सबैलाई एकजुट बोलाएर चाहिँ र राजु पाण्डेलाई चाहिँ त्यहाँ भएको उपस्थितमा चाहिँ ऊ कार्यकर्ता, एमालेको कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, माओवादीका कार्यकर्ता, वडा अध्यक्षहरू सबै सुनिता डङ्गोल मिलेर चाहिँ एउटा चाहिँ सरोज गुरागाईलाई चाहिँ जबरजस्ती कार्य प्रवेश गराउनुको लागि तोडफोड, ढोका झ्याल फोडेर जबरजस्ती प्रवेश गरायो।
कार्यालय प्रवेश गरे।
त्यतिखेर राजु पाण्डेले रोक्ने कोसिस गरेको, किनभने उसलाई चाहिँ एउटा जिम्मेवारी दिएको थियो। कुनै पनि अवैध तरिकाले चाहिँ अफिसमा प्रवेश गर्नु चाहिँ संविधान विपरीत हो, यो कानुन विपरीत हो, त्यसलाई रोक्ने दायित्व चाहिँ राजु पाण्डेको। तर राजु पाण्डेले आफ्नो फर्ज इमान्दार ड्युटी निभाएको कारणले गर्दाखेरि यस्ता अपराधी के अरे सरोज गुरागाईले चाहिँ यसलाई चाहिँ स्पष्टीकरण मागेर तुरन्तै 6 महिनाका लागि निलम्बन गरायो।
तर प्रमुख
जो व्यक्ति कि जेलको कालकोठरीमा हुनुपर्ने सरोज गुराई जस्ता व्यक्तिले चाहिँ एउटा इमान्दार व्यक्तिलाई चाहिँ कारबाही गर्यो। यो राजु पाण्डेप्रति चाहिँ धेरै अन्याय अत्याचार गरेको छ। यसको चाहिँ हिसाब चाहिँ सरोज गाईले चाहिँ दिनुपर्छ, गुरागाईले चाहिँ यसको परिणाम चाहिँ भोग्नै पर्छ। यो दिन नआउला भन्ने छैन।
होइन, तर अहिले महानगरपालिकाभित्र तपाईँको प्रमुख प्रशासकीय अधिकृत र उपमेयर सुनिता डङ्गोलसँग बालेन डराए जस्तो देखियो नि त।
हेर्नुहोस्, बालेन डराएको भए यहाँ सुन्नुहोस्,
होइन, बालेन नडराएको भए अहिलेसम्म 5-5 महिनासम्म तपाईँको कार्यालय प्रवेश नगरेका बालेन शाह एक्कासी तपाईँको कार्यालय प्रवेश चाहिँ गर्यो।
यहाँ सुन्नुहोस्, के बालेन आफ्नो अफिस कार्यालयमा आउनुको लागि के सरोज गुराई र सुनिता डङ्गोलसँग डराएर आएको हो?
त्यो कुराले सरासरी हेर्दाखेरि दुईजनासँग
डराउनु त यिनीहरू भएको छ। किनभने अब सुनिता डङ्गोलले त सुनिता डङ्गोलको पनि त्यो एउटा त यो समाचार आइरहेको थियो। अब सुनिता डङ्गोल र सरोज गुरागाई डराएर चाहिँ अब सहकार्यमा आइरहेछ, बालेनसँग झुक्यो भनेर त समाचार तपाईँ हामीले पनि सुनेको थिएँ।
तर त्यहाँ सरासरी हेर्दा बालेन झुकेको देखिएन र भने, नझुकेको भए 5 महिनासम्म कार्यपालिका बैठक
त्यस कारणले बालेन कहिले झुक्दैन। बालेनले यस्ता भ्रष्टाचारहरूलाई झुकाउने युवा शक्ति हो।
बालेन नझुक्ने हो भने 5 महिनासम्म कार्यालय प्रवेश चाहिँ किन गरेनन् बालेन शाहले?
झुकेको भए त 5 महिनाभित्रै अगाडि नै पस्दिने, नझुकेर त प्रवेश गरेन। गर्छस् के तिमीहरू? हामी काम गर्नु आएको, कुनै बैठक बसेर भत्ता पचाउनु आएको होइन, सेवा सुविधा प्राप्त गर्नु आएको होइन, हामी जनता र नगरको काम गर्नु आएको भनेर काम गरेर देखाएन। 5-5 महिनासम्म भित्र पसेन नि, खोइ के खाँच्नु सक्यो त? पार्टीको दलका उपमेयर र वडा अध्यक्षले के खाँच्नु सक्यो? बालेनको बाल बाका गर्नु सक्यो? त्यो पनि शेरको तरिकाले आएर गयो नि, आएकोमा झुक्नु पर्ने सुनिता डङ्गोल र यी वडा अध्यक्षहरू। किन 3जना वडा अध्यक्षहरू, कतिवटा वडा अध्यक्षहरू त बालेनसँग एक्ला एक्ला फोनमा कुरा गर्थ्यो, फोन गर्थ्यो हजुर हजुर भनेर, तर बाहिर चाहिँ किन पार्टीबाट चाहिँ दबाब पर्छ भनेर चाहिँ बालेनलाई त भित्रभित्रबाट साथ दिइरहेछ वडा अध्यक्षले। यो कुरा नबिर्सिनुहोस् तपाईँ।
होइन, त्यसै गरी हेर्दाखेरि अब बालेन शाहले जसरी महानगर प्रवेश गरे, अब महानगर प्रवेश गरिसके पछाडि कार्यपालिकाको बैठक त हुन्छ जसरी पनि होइन, तर बालेन शाहले भित्र कार्यालय प्रवेश गरिसक्दाखेरि अब बालेन शाहले हिजो त्यो ढोका फोड्नेलाई कारबाही गर्ने कि नगर्ने?
हजुर, हुन्छ हुन्छ हुन्छ।
सरोज गुरागाईमाथि कारबाही हुन्छ या उपमेयर सुनिता डङ्गोलमाथि कारबाही हुन्छ कि हुँदैन?
तपाईँले एउटा कुरा जानकारी लिनुभएको रहेनछ। बालेन शाहले पहिले नै स्ट्याटस लेखेर भन्नु भइसकेको थियो कि अब यसको चाहिँ सरोज गुरागाईको त मुद्दा चलिरहेछ, यो मुद्दाबाट चाहिँ ऊ हार्ने कन्फर्मै छ, उसलाई सजाय हुन्छ। सरोज गुरागाई मात्रै होइन, यसमा साथ दिने वडा अध्यक्ष उपमेयरहरूले पनि सजायको भागीदार हुनु भनेर त स्ट्याटसमा त सर्वजानिक गरेको त आजभन्दा 2-3 महिना अगाडि नै हो, होइन? त्यस कारणले बालेन शाहको चाहिँ आत्मविश्वास दरिलो छ। बालेन शाहलाई चाहिँ अदालतबाट न्यायबाट चाहिँ न्याय पाउँछ भन्ने पूर्ण विश्वास छ। जसरी अवैध तरिकाले चाहिँ एउटा अपराधी व्यक्ति भनौँ न, जो कि आरोपमा मुछिएका सरोज गुरागाईले चाहिँ एउटा जिम्मेवारी महानगरका राजु पाण्डेलाई चाहिँ निलम्बन गर्यो, त्यसको चाहिँ पनि उसले चाहिँ सजाय चाहिँ सरोज गुरागाईले भोग्नुपर्छ, कारबाही हुन्छ।
कारबाही हुन्छ भनेपछि त्यो हिजो ढोका फोड्नेमा जो जो संलग्न हुनुहुन्थ्यो, एउटा आरोपित व्यक्तिलाई जसरी कार्यालय प्रवेश गराउँदाखेरि विभिन्न घटना घटेका थिए, राजु पाण्डेलाई जस्तै उहाँहरूलाई पनि कारबाही हुन्छ, बालेन शाहले कारबाही गर्नुहुन्छ।
हो।
अब
बालेन शाह न्यायाधीश होइन, उहाँले कारवाही गर्ने होइन, उहाँले चाहिँ प्रमाण पेश गर्ने हो अदालतमा, अख्तियारमा। त्यो अदालतबाट न्याय पाउँछ भने बालेनलाई पूर्ण विश्वास, किनभने सत्यको त साथ दिन्छ नि त। अदालतमा सत्यको प्रमाण पेश गर्यो भने त न्याय त पाउँछ नि, सत्यको जित हुन्छ। त्यसै कारणले जति पनि अवैध तरिकाले चाहिँ सरोज गुरागाईलाई चाहिँ कार्यालय प्रवेश गरायो र राजु पाण्डेलाई चाहिँ निलम्बन गरायो, यसको पनि आरोपमा चाहिँ जुन अपराध गर्यो नि त, गुनाह गर्यो नि। जसरी अहिले सबै टिम मिलेर चाहिँ हैन, दलका पार्टीका टिमहरू मिलेर चाहिँ बालेन शाहलाई चाहिँ र राजु पाण्डेलाई चाहिँ पाखा लगाउने काम गर्यो। यसको त कुनै प्रमाण आधारै छैन नि, अदालत न्याय मरेको छैन नि। भोलि अदालतबाट चाहिँ न्याय आउँछ नि त हैन, यसको चाहिँ को दोषी हो को निर्दोष हो भनेर त अदालतबाट त निर्णय हुन्छ हैन। त्यसपछि यिनीहरू दोषीहरू जति पनि अपराधी ठहरे भने त भोलि सुनिता डङ्गोल पनि त जेल जानुपर्ने हुन्छ। किनभने अपराध गरेपछि त कोही पनि अपराधलाई चाहिँ अदालतले त न्याय दिँदैन नि त, अपराधै भनेर चाहिँ उसलाई त जेलको काल कोठरीमा जानुपर्छ नि। त्यतिखेर पार्टीले यिनीहरूलाई बचाउन सक्छ? सक्दैन नि। हो, भोलिको लागि चाहिँ यो सुनिता डङ्गोल र वडा अध्यक्षहरू, पार्टीका दलका नेता वडा अध्यक्षले चाहिँ भोलिको लागि विचार गरेन। यिनीहरूले जे छ पार्टी सरकारमा आफ्नो पार्टीका प्रधानमन्त्री अध्यक्ष प्रधानमन्त्री छ, काङ्ग्रेसका शेरबहादुर देउवाको समर्थन छ, यतातिर प्रचण्डको पनि समर्थन छ, तीन दलका सरकार छन् भनेपछि दरभङ्गा घर बा कोन्चीका डरबा जस्तै भए कार्यकर्ता यिनीहरू भनौँ न पार्टीका कार्यकर्ताहरू वडा अध्यक्षले त्यो भावनाले चाहिँ बालेन शाह र राजु पाण्डेलाई चाहिँ दबाउने र विभिन्न झुटा मुद्दा लगाएर फसाउने जुन चाल खेल्यो, यो चालमा चाहिँ उनीहरू फन्दामा परिन्छ क्या, यिनीहरू नै जेल जानुपर्ने अवस्था हुन्छ। त्यसकारण बालेन र राजु पाण्डे ढुक्क छ भोलिको दिनमा चाहिँ।
होइन, तपाईँको कुराहरू सुनिरहँदा, तपाईँले भनिरहँदाखेरि एउटै निष्कर्ष के निस्क्यो भनेदेखि तपाईँको बालेन शाहको राजीनामा चाहिँ जसरी पनि राजीनामा गराएर उपमेयर सुनिता डङ्गोललाई मेयरको पदमा राख्ने एउटा चाहिँ यो खेल खेलिएको थियो।
हजुर 100%। किनभने यो केन्द्र सरकारबाट चाहिँ एउटा चाहिँ अफर आएको छ सुनिता डङ्गोललाई र सरोज गुरागाईलाई। किनभने कुनै पनि सरकारले चाहिँ त्यो भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई चाहिँ निलम्बन गरेको व्यक्तिलाई चाहिँ फेरि त्यही पदमा राख्नु भनेको चाहिँ यो चाहिँ सरकारले चाहिँ गैर जिम्मेवारी तरिकाले चाहिँ अवैध तरिकाले चाहिँ त्यो व्यक्तिलाई चाहिँ नियुक्ति गर्नु भनेको त यो कानुन विपरीत हो नि त। यसको चाहिँ न्याय त न्यायालयबाट त अवश्य पाउँछ नि। त्यस कारणले बालेनको बाल पनि बाँका गर्नु सक्दैन। आज यति दलहरू सबै मिलेको छ नि, वडा अध्यक्ष नै उपमेयर हरेक सङ्घ संस्थाहरूको मिलेका छन्, पार्टीका दलका शीर्ष नेताहरू कार्यकर्ताहरू मिलेर बालेन र राजु पाण्डेलाई चाहिँ जुन पतन गर्नेतिर लागिरहेछ, यिनीहरू आफै पतन भएर जान्छ। यसरी विश्वास रहनुहोस्।
हस्, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस् त दुई।